नमस्कार। आज म यहाँको लागि त्यस्तो एउटा भाग्यशाली राशि, जुन राशिको लागि देवगुरु वृहस्पति परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको लागि यी विविध प्रकारका विषयवस्तुमा तपाईँले 13 वर्ष पछाडिकै महत्त्वपूर्ण प्रकारको सफलताहरू केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। जस्तो यहाँको लागि धन सम्पत्तिका विषयवस्तुमा अपार सफलताहरू प्राप्त गर्नुहुनेछ। जग्गा जमिनका विषयवस्तुमा यत्तिकै ठुलो सफलता प्राप्त गर्नुहुनेछ। वैदेशिक यात्रा, शिक्षा क्षेत्र, सवारी साधन, सन्तान सम्बन्धी र तपाईँको जीवनको लागि महत्त्वपूर्ण यो 13 वर्ष पछाडिको सबैभन्दा बढी शक्तिशाली ठाउँहरूमा र तपाईँले महत्त्वपूर्ण प्रकारका सफलताहरू केवल तपाईँ वृष राशिले प्राप्त गर्दै गर्नुहुनेछ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँले यो भिडियो पहिलोपल्ट हेर्दै गर्नुभएको छ। यो भिडियोलाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गरिदिनु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढाउन चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानले दिनको सङ्केत गर्दछ, त्यस्तो खालको बिहानी लिएर तपाईँ वृष राशिको लागि आइरहेको छ। 2083 साल वृहस्पति ग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँले के कस्ता खालका विषयवस्तुमा सफलताहरू प्राप्त गर्नुहुनेछ त? वृहस्पति ग्रह 2083 सालको जेठ महिनाको 18 गतेबाट मिथुन राशिबाट बिदा लिएर परम उच्च राशि कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको लागि जीवनमा आमूल परिवर्तनहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। वृहस्पति ग्रह भन्ने बित्तिकै ज्ञानसँग सम्बन्धित कारक ग्रह हो। वृहस्पति ग्रह भन्ने बित्तिकै धर्म संस्कारसँग सम्बन्धित कारक ग्रह हो र वृहस्पति ग्रह भन्ने बित्तिकै पुण्य पारमितासँग जोडिएको कारक ग्रह हो र यो कारक ग्रहले तपाईँको जीवनको एउटा रूपरेखा नै बदलिन सक्ने समय परिस्थिति तपाईँ वृष राशिले प्राप्त गर्दै गर्नुहुनेछ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि सुरुमा त वृहस्पति ग्रहले धन सम्पत्तिका विषयवस्तुहरू कस्तो योगहरू रहनेवाला छन् यो बारेमा महत्त्वपूर्ण जानकारी यहाँको माझमा राख्न चाहन्छु। वृहस्पति ग्रह तपाईँ वृष राशिको लागि एउटा अष्टम स्थानको मालिक हो भने अर्को एउटा लाभ हाउसको मालिक हो र अष्टम स्थान हेर्नु पर्दाखेरि ज्योतिषीय हिसाबमा कस्तो स्थान हो त भन्दा यो अष्टम स्थान भनेको रहस्यमयको स्थान हो। गुप्त ज्ञानसँग, गुप्त रहस्यसँग र गुप्त ज्ञानहरू, विद्याहरू हरेक कुरासँग जोडिएको स्थान हो। तपाईँ अष्टम स्थानको यो ग्रहले गर्दाखेरि यो 2083 साल अर्थात् वृहस्पति ग्रह जब यो उच्च रहने 2083 साल तपाईँको लागि तपाईँले यस्तो धन प्राप्त गर्नुहुनेछ कि जुन अरू व्यक्तित्वले प्राप्त नगर्ने, अरू व्यक्तित्वको आँखाले त्यो नजरबाट नदेखिएको जुन दिव्य चक्षुको नेत्र एउटा त्यस्तो खालको बाटो पनि तपाईँले धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने समय परिस्थिति तपाईँ वृष राशिको लागि रहेको छ। त्यसै गरी अर्को वृहस्पति ग्रह त एउटा लाभ घरको मालिक हो। लाभ घरबाट विभिन्न प्रकारका लाभहरू हुन्छन्, जस्तो यहाँको लागि विभिन्न प्रकारका सरसामग्रीहरू तपाईँको लागि गएर उपहारको रूपबाट प्राप्त हुने वा यो वृहस्पति ग्रहले तपाईँको लागि विभिन्न प्रकारका विषयवस्तुहरूमा सफलताहरू पुग्न सक्ने र एउटै मात्रै कुरा नभइकन एकभन्दा विविध प्रकारका विषयवस्तुहरूबाट तपाईँलाई गएर धन सम्पत्ति र विविध प्रकारका विषयवस्तुहरूमा कृपा प्राप्त हुन सक्ने समय तपाईँ वृष राशिको लागि बनिरहेको हुँदा त्यसैले यो वृहस्पति ग्रहले तपाईँलाई यी कुराहरूमा धन सम्पत्तिका कुरामा महत्त्वपूर्ण प्रकारको विषयवस्तु तपाईँलाई सफलताहरू प्राप्त हुनेवाला नै छ। वृहस्पति ग्रहको दृष्टि चाहिँ यति शक्तिशाली हुने गर्दछ कि यो आफू बसेको स्थानबाट एउटा दृष्टि चाहिँ नवौँचको दृष्टि लाभ स्थानमा छ भनेपछि लाभहरू हुन्छ नि, जे काम गर्यो नि तपाईँलाई लाभको सङ्केतहरू यो ग्रहले तपाईँलाई बनाउनेवाला छ। त्यसै गरी वृहस्पति ग्रह अर्को एउटा यसको एउटा दृष्टि भने अर्को एउटा कहाँ रहन्छ त भन्दा यसको एउटा दृष्टि तपाईँको लागि पाँचौँ चौँ दृष्टि सप्तम स्थानमा छ, जहाँ व्यापार व्यवसायबाट तपाईँलाई गएर मनज्ञ तरिकाले गएर तपाईँ सफलता जुन आम्दानीका रेसियोमा तपाईँलाई यसले पुर्याउनेवाला छ। पार्टनरसिप वा जीवनसाथी वा जीवनसङ्गिनीका विषयवस्तुबाट तपाईँलाई सुमधुर प्रकारको सम्बन्धहरूले जीवनमा एउटा आनन्दको वातावरणहरू निर्माण गराउनेवाला छ। वृहस्पति ग्रहको अर्को एउटा दृष्टि छ सातौँ चौको दृष्टि नवौँ स्थानमा छ र जुन नवौँ स्थानबाट धर्म कर्म तीर्थयात्रासँग जोडिएको स्थान भएको हुनाले जुन स्थानबाट तपाईँको लागि हेर्नु पर्दाखेरि यो स्थानबाट तपाईँले यो जन्म मात्र नभइकन जन्मौँ जन्मान्तरको पुण्यको फल मिल्न सक्ने कारक ग्रह हो र विभिन्न प्रकारका शक्तिपीठहरू जुन देवालयहरूसँग यसको कनेक्सन रहने भएको हुनाले ती ठाउँहरूमा तपाईँको लागि यसले जुन पुग्न सक्ने यो एउटा त्यो धरातल त्यो खालको आधारहरू तपाईँलाई बनाउन सक्ने योगहरू तपाईँलाई रहन्छ। त्यसैले वृष राशि भएका महानुभावहरूलाई वृहस्पति ग्रहले तपाईँको लागि अर्को के छ त भन्दा वृहस्पति ग्रह तपाईँको यो पराक्रम स्थानमा गएर बस्दै गर्दाखेरि यसले बृहस्पतिको प्रभावले गर्दाखेरि यो स्थानमा पराक्रम स्थानमा गएर वृहस्पति बस्दाखेरि तपाईँलाई के रहन्छ त भन्दा 13 वर्ष पछाडि छ नि, 13 वर्ष पछाडि तपाईँलाई यो स्थानमा वृहस्पति ग्रह आउँदैछ। त्यसैले तपाईँले 13 वर्ष पछाडिकै जीवनको एउटा महत्त्वपूर्ण सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ, जहाँ तपाईँलाई गएर यो बृहस्पतिको प्रभावले गर्दाखेरि बृहस्पतिको जुन क्षमताले गर्दाखेरि 13 वर्षसम्म प्राप्त नगरेका सफलताहरूको त्यो बिन्दुमा तपाईँ त्यो उच्च एउटा सफलताको शिखर तपाईँले चुम्न सक्ने योगहरू तपाईँ वृष राशिको लागि बनिरहेको हुँदाखेरि बृहस्पतिको प्रभावबाट हेर्दाखेरि तपाईँलाई सपोर्ट गर्नको लागि तपाईँको काम कार्य र भिजनलाई एउटा अगाडि बढाउनको लागि तपाईँभन्दा माथिल्लो लेभलका व्यक्तित्व होस्, चाहे त्यो दाजुहरू होस्, चाहे तपाईँको गुरुहरू होस्, जुनसुकै प्रकारको हुन्छ नि त्यो ज्ञानहरू अथवा तपाईँलाई एउटा मार्ग देखाउन सक्ने एउटा बाटोको जुन दिव्य एउटा गोरेटोहरू कोर्नको लागि त्यो गोरेटोमा हिँडाउनको लागि त्यो गुरु कृपाहरू तपाईँमा प्राप्त हुनेवाला छन्, जुन कुराले गर्दा पनि तपाईँलाई धेरैभन्दा धेरै राम्रो बनाउनेवाला छ वृहस्पति ग्रह। त्यो मानेमा पनि 13 वर्ष पछाडि जब सफलताको बिन्दुमा तपाईँ वृष राशि रहनुहुनेछ। वृष राशिलाई हेर्नुपर्दा वैदेशिक सम्बन्धीमा हेर्नुपर्दाखेरि के भन्दा यहाँलाई गएर पराक्रम स्थानमा जाने बित्तिकै तपाईँको लागि यसले वैदेशिक सम्बन्धीको विभिन्न प्रकारका विषयवस्तुहरूको तपाईँले यदि लक्ष्य लिएर त्यो एउटा योजना बनाएर तपाईँ वैदेशिक सम्बन्धीका यात्राहरू तपाईँ गराउन चाहनुहुन्छ भने वृष राशिको लागि वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुनेवाला छ। तपाईँ वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँ एउटा दौरानमा रहनुहुन्छ र त्यो दौरानहरूको क्रममा वैदेशिक सम्बन्धी यात्रालाई सहज र सहजीकरण तरिकाले गर्दा तपाईँ होस् सम्पन्न होस् भन्ने चाहनाहरू लिएर अगाडि बढिरहनु भएका वृष राशिहरूका महानुभावहरूको लागि चाहिँ यो समय परिस्थिति तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट टाइमिङ हो। त्यसैले यो समय परिस्थिति भिसाहरू लागिहाल्न सक्ने, तपाईँको लागि यो समय परिस्थितिमा भिसा लागेन भने तपाईँ भिसाको लागि अप्लाई गरिहाल्नु पर्ने यी विविध प्रकारको कर्महरूसँग वृहस्पति ग्रहको योग तपाईँको लागि लागू हुन्छ। त्यसैले वृष राशि भएका महानुभावहरूलाई वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुने र विदेशतिर तपाईँ रहनुहुन्छ भने जागिरहरू पाउनु भएको छैन भने जागिर पाउनुहुनेछ, किन तपाईँले इन्कमको वातावरण बन्नु भनेकै जागिर पाउनु हो, तपाईँलाई धन सम्पत्तिको कृपाहरू मिल्नु हो र जागिरमा प्रमोसनहरू हुनको लागि पनि यो समयपछि तपाईँलाई राम्रो छ। तपाईँ यो बाटो हेर्दाखेरि सही ट्र्याकमा पुगिन्छ र यो बाटो हेर्दा गलतमा पुगिन्छ र यो बाटो हेर्दा सही ट्र्याकमा पुगिन्छ भनेको भन्छ नि, अप्सन बाई हुन्छ नि, तपाईँ यो बाटो ठिक छ कि यो बाटो ठिक छ भन्ने कुराहरू तपाईँमा त्यो एउटा अन्तर्निहित जुन एउटा दिव्य दृष्टि छ, जुन कुराले गर्दा तपाईँलाई गएर सफलता बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण सफलताको पोइन्ट यही कारणले रहने गर्दछ। त्यसैले वैदेशिक सम्बन्धीको मामिलामा तपाईँ विदेशतिर रहनुभएका महानुभावहरूलाई पिआरहरू लिन चाहनुहुन्छ भने पनि त्यो समयपछि तपाईँलाई धेरैभन्दा धेरै राम्रो छ। वृष राशिको लागि विदेशतिरै रहनु भएको छ, तपाईँ यदि अझ आफ्नो काम कार्यमा प्रमोसन होस्, माथि जाओस् भन्ने देख्नुहुन्छ भने त्यो पनि तपाईँलाई अझ राम्रै परिस्थिति छ। वृहस्पति ग्रहले हेर्दा तपाईँ यदि स्वदेशमा होस् वा विदेशमा होस्, शिक्षा सम्बन्धी यो विविध प्रकारको विषयवस्तुमा तपाईँको एउटा अध्ययनको सिलसिलाले तपाईँ अगाडि बढ्नु भएको छ भने जस्तो प्रकारको नम्बरहरू नआएर तपाईँ हैरान रहनुहुन्छ भने तपाईँको लागि यो सफलता प्राप्त गर्न सक्ने 13 वर्ष पछाडिको महत्त्वपूर्ण घडी हो। त्यसैले शिक्षामा आमूल परिवर्तन प्राप्त गर्नुहुनेछ। तपाईँ यदि शिक्षण पेसातिर आबद्ध रहनुहुन्छ भने तपाईँको यो समय परिस्थिति ज्ञान दिने कुराहरू होस्, तपाईँको शिक्षण सिकाइको प्रक्रियाहरू होस्, तपाईँको तलबको कुराहरू होस्, तपाईँको कामको लेभलको कुराहरू होस्, ज्ञानको लेभलको कुरा होस्, अरूभन्दा तपाईँ एक कदम माथि नै रहनुहुनेछ। त्यसैले यो समय परिस्थिति तपाईँ वृष राशिको लागि त्यो मानेमा सबैभन्दा उपयुक्त छ। त्यसैले विद्यार्थीवर्गहरूको लागि अथवा यो शिक्षण क्षेत्र सम्बन्धित सेक्टरमा लागू हुने महानुभावलाई त्यो बारेमा सबैभन्दा बढी उपयुक्त कुराहरू रहिरहेको छ। त्यसै गरी वृहस्पति ग्रहले तपाईँ यदि 2083 सालमा महत्त्वपूर्ण परीक्षाहरू तपाईँ दिँदै गर्नुहुन्छ भने यो समय परिस्थिति तपाईँलाई धेरैभन्दा धेरै राम्रै परिस्थिति छ। यो समय परिस्थितिको समयमा तपाईँले भने जस्तो प्रकारको नम्बरहरू ल्याउन सक्ने चान्सेस पनि छ र तपाईँ त्यो परीक्षाहरूलाई उचित ढङ्गबाट एकदमै सरल सटिक ढङ्गबाट सम्पन्न गराउन चाहनुहुन्छ भने त्यो मानेमा पनि तपाईँलाई यसले परीक्षाहरू अथवा विद्यार्थीवर्गहरूको लागि सबैभन्दा उपयुक्त छ र प्रतिस्पर्धीहरूसँग तपाईँसँग जोडिएका व्यक्तिहरूलाई हराएर अगाडि बढ्न सक्ने समयपछि पनि तपाईँ वृष राशिको लागि रहँदछ। त्यसैले वृष राशि भएका महानुभावहरूको लागि यो समय परिस्थिति उपयुक्त रहन सक्ने समय परिस्थिति तपाईँको लागि हो। वृष राशि भएका प्रिय महानुभावलाई यो वृहस्पति ग्रह भन्ने बित्तिकै त भौतिक जगतमा यो एउटा महत्त्वपूर्ण कारक ग्रह हो। यो एउटा विलासितासँग जोडिएको कारक ग्रह पनि हो। त्यस्तो भाग्यमानीले मात्रै पाउँछ बृहस्पतिको ग्रह, बृहस्पतिको योग र त्यस्तो अन्तर्गतमा वृष राशिको लागि पाउँदै गर्नुहुनेछ। वृष राशि भएका प्रिय महानहरू, वृहस्पति ग्रह भन्ने बित्तिकै त यो एउटा सुख सुविधासँग जोडिएको हो, जुन भनेको चाहिँ पहिला पहिलाको भाषामा हेर्नु पर्दाखेरि हात्ती घोडासँग सम्बन्ध हो होइन। अब अहिलेको यो मोडर्न जमानालाई हेर्नु पर्दा हात्ती घोडा नै त नहोला होइन, विविध प्रकारका सवारी साधनहरू हुन सक्ला तपाईँको जीवनको लागि। वृहस्पति ग्रहले त्यस्तो एउटा पुण्य प्राप्त हुन्छ तपाईँलाई 13 वर्षसम्म नमिलेका खुसीहरू, नमिलेका सफलताहरू केवल तपाईँ वृष राशिको लागि मिल्नेवाला छन्। त्यसैले तपाईँ सवारी साधनहरू लिनुहुनेछ। तपाईँ कुनै न कुनै तरिकाले 2083 साल तपाईँको अहिलेको बयसीको भन्दा 83 साल तपाईँ सुख सुविधा तरिकाले नै तपाईँको जीवनयापनहरू व्यतीत रहनेवाला छ। त्यसैले सवारी साधनहरू र भौतिक जगतमा तपाईँले लिनुपर्ने महत्त्वपूर्ण प्रकारका सुखहरू तपाईँले उपभोग गर्न सक्ने समय तपाईँ वृष राशिको लागि बनिरहेको उपस्थित छ। वृहस्पति ग्रह भन्ने एउटा यस्तो कारक ग्रह हो। वृहस्पति ग्रह भन्न त यो एउटा कुल देवतासँग जोडिएको योग हो। तपाईँको कुल परम्परामा, कुल फ्यामिलीमा तपाईँले एउटा नयाँ रेकर्ड राख्न सक्नुहुनेछ क्या। वृहस्पति ग्रह तपाईँलाई यत्तिकै त्यत्तिकै आएको छैन। वृहस्पति ग्रहले यो त कुललाई पनि हेर्ने भएको हुनाले तपाईँ एउटा कुलको एउटा मियो बन्नुहुनेछ, तपाईँ एउटा केन्द्रबिन्दु बन्नुहुनेछ। वृहस्पति ग्रह हेर्नुपर्दा त एउटा सन्तान सुखको योग पनि हो र त्यसैले यी कुराहरू तपाईँलाई महत्त्वपूर्ण ढङ्गबाट पुरा हुनेछ। वृहस्पति ग्रहको कुलकै कुरा गर्दैछु र तपाईँ लामो समयको अन्तरालमा तपाईँ यो समयपछिमा तपाईँको पारिवारिक रूपबाट पृष्ठभूमिमा कहीँ कतैतिर महत्त्वपूर्ण प्रकारका पूजाहरू अथवा विभिन्न प्रकारका शुभ कार्यहरू, शुभ कर्महरूसँग तपाईँको एउटा समयहरू त्यो ठाउँमा जुन लिङ्क हुने अथवा त्यसमा तपाईँ जोडिन सक्ने, त्यहाँ उपस्थित हुन सक्ने समय पनि तपाईँलाई बन्नेवाला छन् भने वृहस्पति ग्रहले सन्तान सुख हेरिने हो। सन्तान सुख पनि हेरिन्छ, तपाईँलाई पति सुख पनि हेरिन्छ होइन। र वृहस्पति ग्रहले यदि तपाईँ पुरुषहरूको लागि ज्ञानको कुराहरू हेरिन्छन्, ज्ञानको दृष्टि, ज्ञानको मार्गहरूको ढोकाहरू खोलिन्छ। लेडिजहरूको लागि वृहस्पति ग्रह भन्ने बित्तिकै तपाईँको योगले गर्दा श्रीमानको भाग्योदय हुनसक्छ वा तपाईँको ग्रहको योगले गर्दा तपाईँको सन्तानको योगहरू जन्म हुनसक्छ अर्थात् त्यो तपाईँको लागि सबैभन्दा राम्रो खालको खुसीको एउटा अवसर हुनसक्छ। वृहस्पति ग्रह त सन्तानसँगै कारक ग्रह भएको हुनाले त्यस्तो एउटा दिव्य प्रकारको व्यक्तित्व, दिव्य प्रकारका कनेक्सनहरूसँग तपाईँको एउटा रहन सक्छ। वृहस्पति ग्रह तपाईँको जन्मपत्रिकामा यदि उच्च छ भने वृहस्पति ग्रह भनेको जुन पहिला पहिलाको हिसाबमा हात्ती घोडा भनेको हुनाले कतिपय कुराहरू तपाईँको चाहे सबकन्सियस माइन्डमा होस् अथवा तपाईँको त्यो जुनसुकै प्रकारको परिस्थितिमा हो नि, सबकन्सियस माइन्ड भनेको सपनाको माध्यममा होस् चाहे विपनाको माध्यममा होस्, त्यो हात्तीसँग कनेक्सनहरू कतिपय झुकावहरू तपाईँलाई यसले प्रत्यक्ष अप्रत्यक्ष रूपबाट बनाउँदै गइरहेको परिस्थिति तपाईँ वृष राशिको लागि बनिरहेको हुँदाखेरि तपाईँले सन्तानको सुख उपभोग गर्न सक्ने योग छ। भनेको सन्तान तपाईँको लागि गएर देश विदेश गएका छन् तर सन्तानले भने जस्तो कमाइहरू गरेका छैनन्, भने जस्तो कमाइहरू कहिले पाइन्छ भन्ने खालको चिन्तामा रहनुहुन्छ भने 2083 साल वृहस्पति ग्रह परम उच्च राशिमा प्रवेश गर्दाखेरि सन्तानको कमाइ खान सक्ने योग हो। अब त केही भएन भने पनि सन्तानले पनि पाल्न सक्छ नि त भन्ने एउटा त्यो आधारको एउटा त्यो आत्मबलको एउटा विश्वास तपाईँमा रहने जागृत हुने भएको हुनाले तपाईँलाई गर्दा सन्तान सुखको योग, सन्तान प्राप्तिको योग र ज्ञानको क्षेत्रमा तपाईँको एक कदम अगाडि फराकिलो ढङ्गबाट तपाईँको लाइफ 2083 साल व्यतीत रहन सक्ने योग तपाईँलाई बनिरहेको उपस्थिति छ। त्यसैले यो वृहस्पतिको योगले गर्दाखेरि वृष राशि भएका महानुभावलाई विवाह भएको छैन, तपाईँको भने जस्तो प्रकारको जीवन साथी वा जीवन सङ्गिनी खोजीमा तपाईँ रहनुहुन्छ भने त्यो मानेमा पनि तपाईँ सफलताहरू प्राप्त गर्नुहुनेछ होइन, अथवा शुभ कार्यहरू शुभ कर्महरूसँग तपाईँ सहभागी हुनुहुनेछ। तपाईँको व्रतबन्ध होस्, चाहे विवाह होस्, चाहे गुन्योचोली होस्, कुनै कुनै प्रकारका इच्छाहरू तपाईँको यो 2083 सालमा पुरा हुन सक्ने योग छ होइन। वृहस्पति ग्रहले तपाईँको जीवनलाई मात्र नभइकन अरू जीवनको लागि पनि, अरू मान्छेको लागि पनि एउटा चेतनाको स्तरलाई अझ फराकिलो ढङ्गबाट लानको लागि महत्त्वपूर्ण योगदान वृहस्पति ग्रहले दिने भएको हुनाले वृहस्पति ग्रहको चेतना बुद्धि विवेकको भएको हुनाले तपाईँको तर्कहरू नै जेन्युन ढङ्गबाट आउनेवाला छन्। त्यसैले तपाईँको आफ्नो जन्मपत्रिकामा वृहस्पति ग्रह कुन अवस्थामा छ, कुन लग्न छ, वृष राशि भइकन तपाईँको कुन लग्न छ, त्यो अन्तर्गतमा बृहस्पतिको शुभ अशुभको फलहरू प्राप्त हुनेवाला छन्। तपाईँलाई के कस्ता खालको ग्रह दशाहरू चलिरहेका छन् होइन, यी सबै कुराहरू जान्न र तपाईँ अनलाइन परामर्श लिनको लागि तपाईँलाई स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्नुहुनेछ नै हो। जुन सुविधा यहाँको लागि बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ पनि हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिहाल्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँ तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।